कुलमान घिसिङ विरुद्ध पूर्व प्रहरीका एकजना उच्च तहका अधिकारी रमेश खरेलले कुलमान विरुद्ध अख्तियारमा मुद्दा दर्ता गरेपछि यति बेला खरेलका बारेमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। उनले कुनै बेला सांसद बनाउन लाखौँ रुपियाँ लिएको भन्ने आरोप पनि आएका छन्। यो विषयमा केही सुन्नु भएको छ तपाईँले?
होइन, मैले अब यो सर्फेसमा आएको कुरा नसुन्ने नहेर्ने भन्ने कुरो भएन, मैले सुनेको छु। अब जहाँसम्म कुलमानको विरुद्धमा रमेशजी जानुभयो त्यो स्वाभाविक हो, जाँदा हुन्छ होइन, अनुसन्धानले देखायो भने कारवाही हुनु पनि पर्छ। तर मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा होइन, अब कति उहाँसँग प्रमाण छ मलाई थाहा छैन, तर त्यति मतलब के भने भ्रष्ट चाहिँ मतलब कुलमान हुनुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन फेरि, किनभने उनको बारेमा मलाई अब त्यति जानकारी छ कि उनी चाहिँ नि भ्रष्टाचारै गर्ने भएदेखि 17-18 अर्ब चाहिँ नोक्सानमा परेको चाहिँ नि के अरे प्राधिकरणलाई 17-18 अर्ब चाहिँ नाफामा लाने अनि जनतालाई चाहिँ मतलब किन बत्ती दिने कामै हुँदैन नि उनी भ्रष्ट भइदिए भए। किन 18 घन्टाको सट्टा 12 घन्टा गरेँ मैले, ल 6 घन्टा कम चाहिँ मतलब गरेँ लोड सेडिङ, ल त्यसै 3 घन्टा गरे भए 3 घन्टा चाहिँ लोड सेडिङ घटाएको भए नि ल मैले त 15 घन्टा घटाएँ भन्न सक्थेँ नि, तर पुरा फुल फ्लेजेड उनले दिए
रमेश खरेलको विषयमा के भन्नुहुन्छ? जुन प्रश्न उठिरहेछन् नि यति बेला, उनले पैसा लिए सांसद बनाउन र पछि फिर्ता गरे भनेर यति बेला चर्चा छ, व्यापक चर्चा छ।
होइन। उनले पैसा लिन त किन, अब एउटा कुरो
पैसा लिए उनी पनि भ्रष्टाचारी हुन्, आफै भ्रष्टाचारी मान्छेले अरू विरुद्ध कसरी अख्तियारमा जाने भनेर प्रश्न उठाइरहेका छन् मान्छे।
ए होइन, रमेशजीले मतलब के भने कोहीसँग सरसापट लिँदाखेरि त्यस्तो कुरो भन्न पाइन्न है। मैले सुनेसम्म के छ भने चुनावभन्दा अगाडि उहाँलाई पैसाको आवश्यकता पर्यो, कोही मान्छेहरूसँग केही पैसा सापटी लिनुभयो र त्यो फेरि फिर्ता गरिसक्नुभयो, कुनै किसिमको उजुर बाजुर छैन। त्यस कारण त्यो त अब चुनावको दौरानमा त्यो त भइहाल्छ नि।
यो सुराकी खर्च लिएका छन् जुन रमेश खरेलले आफै स्वीकार गरेका छन्, यो विषयमा के भन्नुहुन्छ?
त्यो कानुन बमोजिम उनले सुराकी लिएको हुन् होइन, कानुनले दिएको हो,
त्यो भ्रष्टाचार होइन।
कानुनले दिएको भ्रष्टाचार होइन। अब अर्को दृष्टिकोणबाट हेर्दाखेरि आफै मतलब के अरे मूल मान्छेले आफ्नो श्रीमतीको नाउँ राख्नु चाहिँ नि नहुने थियो, नैतिकताको आधारमा उहाँले गर्न नहुने काम गर्नु भएको रहेछ, त्यो बल्ल थाहा भयो अहिले। तर कानुन बमोजिम छ है त्यो फेरि
रमेश खरेलले मैले त्यो नखाएको भए मैले करोडौँ भ्रष्टाचार गर्न सक्थेँ भनेका छन्, के छ त्यो विषयमा व्यवस्था
होइन। त्यो करोडौँ भ्रष्टाचार मतलब गर्ने मौका पाएर मैले नगरे भन्नु चाहिँ त्यो बेकार। कुनै पनि मान्छे भ्रष्ट हुँदैन, भ्रष्टाचार गर्दैन।
मलाई ठुल्ठुला अफरहरू आए, करोडौँका अफरहरू आए, तर मैले श्रीमतीको नाममा 25% कमिसन लिए भनेका छन् रमेश खरेलले।
त्यो त त्यही भएर त 25% कमिसन मैले मतलब कानुन बमोजिम लिएँ, यदि मैले चाहेको भए गर्न सक्थेँ भनेर भनेको मैले पनि सुनेँ। अब त्यस कारण कानुन बमोजिम लिएको कुरालाई अब मैले बोलिरहनु परेन है। अब मैले गरिनँ, गर्न पाएको गरे म धनी हुन्थेँ भन्नु चाहिँ उहाँको पनि मूर्खता हो। किनभने कुनै पनि मान्छेले मैले भ्रष्टाचार गर्न पाएको थिएँ मैले गरिनँ भन्नु हुँदैन कि, गर्नै नहुने कुरो, छुनै नहुने कुरो, देख्नै नहुने कुरो, बोल्नै नहुने कुरो थियो भ्रष्टाचारमा।
रमेश खरेललाई तपाईँले नजिकबाट चिनेको हुनुपर्छ। उहाँमाथि एउटा अर्को प्रश्न पनि उठेको छ पछिल्लो समय, उहाँले जेलभित्रै एउटा कैदीलाई जाँड रक्सी खाएर कुटेको र मारेको भन्ने हल्ला पनि चलेका छन्। उनी घुस खुवाएर छुटेको भन्ने हल्ला उनकै एकजना पूर्व सहकर्मीले लगाएका छन्। के भन्नुहुन्छ
अब त्यो त भन्न मैले सुनेको कुरा होइन यो, मलाई थाहा छैन, थाहा नभएको कुरो बोल्नु हुँदैन।
यो विषयमा? केही थाहा छैन तपाईँलाई? हजुर। अब रमेश खरेल विरुद्ध पनि एकजना युवराज सफलले अख्तियारमा उजुरी दर्ता गराए कमिसन खाएको भनेर, के होला यो विषयमा?
अब कमिसन खाएको त त्यो मिल्दैन कानुन बमोजिम चाहिँ लिएको कुरामा। एउटा कुरो नैतिकताको प्रश्न चाहिँ त्यहाँनिर अदालतले बोल्न पनि सक्छ, किनभने आफू अख्तियारमा त केही लाग्दैन त्यो,
अख्तियारमा हो, अख्तियारमा दर्ता केही हुँदैन, यो उजुरीको कुनै अर्थ छैन खास।
के अर्थ छैन, अख्तियारले गर्नै सक्दैन, अदालतमा चाहिँ गर्न सक्छ, नैतिकताको प्रश्न निकाल्न सक्छ, तर अख्तियार अदालत होइन नि। अख्तियारले त हेर्छ, कानुन बमोजिम गरे देख्छ, छोडिदिन्छ।
हजुर। एउटा अर्को समसामयिक विषय छ, यति बेला सहकारी ठगीमा मुछिएका रवि लामिछानेसँग संसदीय समितिले यति बेला बयान लिइरहेको छ। यो बयानमा के के हुन्छ, प्रक्रिया अलिकति बताइदिनुहोस् न, अब के निष्कर्ष आउँछ?
अब यसभन्दा अगाडि चाहिँ नि बयान लिँदा, अब अहिले त बयान भटाभट हामी यहाँ जुन रेकर्ड गरिरहेको छौँ त्यतिखेर बयानमै छन् अहिले, त्यो सूर्य
सूर्यदर्शन सहकारी।
होइन, सूर्य दशैं होइन के बुझेँ अहिले के अरे यो सूर्य थापा अध्यक्ष भएको, सूर्य थापाको र चाहिँ मतलब के भने रविको विशेष सम्बन्ध छ राम्रो।
सुप्रिम सहकारी सूर्य थापा अध्यक्ष,
किन छ भने सूर्य थापाले एकचोटि रवि लामिछाने गृहमन्त्री हुँदा सूर्य थापाले चाहिँ नि बडो चाहिँ मतलब के भने रविको पक्षमा बोलेका थिए रिपोर्टर्स क्लबमा, किन उनीहरू एउटै पार्टी थिए जतिखेर।
ओलीले पनि बचाएका हुन् नि रवि, छानबिन किन गर्ने, बोल्न दिनुपर्छ भनेर बचाएका हुन्।
ओलीले नि बचाएको रविलाई हो। अनि त्यो चाहिँ बचाउने काम हो सूर्य थापाले पनि गरेको हो। तर वास्तवमा यो रविलाई बयान लिने खै सूर्य थापाले लिनै हुँदैन मेरो विचार। किन त्यो नैतिकताले मिल्दैन, त्यो इन्ट्रेस्ट मतलब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ।
यो नैतिकताले मिल्दैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
इन्ट्रेस्ट भनेको मतलब के भनेदेखि त्यो सरकारवाला नै मतलब के भने उसले चाहिँ लिँदाखेरि कुरो मिल्दैन। हिजो उनले बोल्दाखेरि रविको पक्षमा बोलेका थिए, हामीले सुनेका थियौँ, हामीसँग प्रमाण पनि छ। तर अहिले चाहिँ नि मतलब के भने रविको विरुद्धमा चाहिँ उनले लिँदाखेरि रविलाई चाहिँ नि जनतालाई न्याय हुन्छ भन्ने प्रश्न छ।
तिनै व्यक्तिलाई सभापति बनाइयो, सभापति बनाउँदा कसैले प्रश्न उठाएन, अब बयान लिने बेला मात्र तपाईँले यो प्रश्न उठाउनुभयो।
होइन, त्यतिखेर सभापति बनाउँदाखेरि केपी शर्मा ओली नै मतलब के भनेदेखि यता सत्ताधारीको चाहिँ नि प्रमुख थिए होइन। अहिले उनी प्रधानमन्त्री छन्, जताबाट हेरे पनि छ। तर त्यसपछि उनको ट्युनिङ चाहिँ बदलिया छ अलिकति, मतलब के भने सूर्यको ट्युनिङ चाहिँ नि बदलिया छ अहिले
ओलीले पनि सहकारी ठगीमा संलग्न कसैलाई छोड्दैनौँ भनेर बोलेका छन् एउटा कार्यक्रम,
भनिरहेको छ। त्यसैले अब हिजोको चाहिँ नि बयानमा आचार्य एकजना सह महामन्त्री मन्त्री आचार्यलाई लिँदाखेरि के देखियो भने 1.5 करोड रुपियाँ उनको खातामा आयो।
राजसभाका सहमहामन्त्री।
यो कसरी आयो भने त्यो प्रश्न गर्दा मलाई थाहा छैन कसरी आयो। कसैको खातामा पैसा आउँदा उसले मतलब के भने थाहा नपाउनु हुन्छ त? थाहा नपाउनु हुँदैन त। थाहा पाइसकेपछि उसले चाहिँ मतलब अनेस्ट हो भने प्रहरीलाई चाहिँ मतलब के जानकारी दिनुपर्छ कानुन बमोजिम, होइन भने उसले चाहिँ थाहा पाएको मान्नुपर्छ। यसो थाहा पाएन भन्न पाइनँ। हो, त्यस्तै कुरो चाहिँ अब रविसँग पर्छ। किनभने रवि भनेको ग्यालेक्सी टिभी टेलिभिजनको सिइओ है। अब जेबी राई जो चाहिँ सहकारी ठगमा नाम आएको छ ऊ मान्छे अध्यक्ष होइन। अध्यक्ष र मतलब सिइओको बिचमा आएको पैसा मलाई थाहा छैन भन्न रविले पाइन्न, भन्न सकिन्न। फेरि त्यसमा चाहिँ उनीहरूले आफ्नो चाहिँ के अरे वार्षिक लेखा परीक्षणमा रविले सिग्नेचर गरेको छ, आएको पैसा पनि स्वीकारेको छ, खर्च पनि स्वीकारे होला होइन। भनेपछि त रवि त्यहाँबाट उम्किन पाउँदैन। के भने ठगी उसलाई हुँदैन, सहकारी ठगीको लेभल उसलाई लाग्दैन। सहकारी जनतालाई ठग्ने सहकारीबाट ऋण लिएको पैसा लिएको चाहिँ नि उनलाई हुन्छ।
त्यसको लागि प्रमाण पनि हुनु पर्ला नि,
प्रमाण त छँदैछ नि। यो मतलब के भने एउटा प्रमाण जसले पैसा ल्यायो त्यो मान्छे जेलमा छ भन्ने सुनेको छु मैले, एउटा लेडी अब कर्मचारी चाहिँ जेलमा हुने,
कर्मचारी हो, जम्मा गरिदिने कर्मचारी हो। तर रविले मैले त्यो कर्मचारीलाई पठाएको छैन भनेका छन्।
उनले जे पनि बोल्छ नि। रविले सिग्नेचर गरेर त 1 करोड 80 लाखको सिग्नेचर गरेर त मैले सिग्नेचर गरे होइन भने उनले। रवि झुठो मान्छे हो कि,
तर रविले त मेरो त्यो गोर्खा मिडियामा स्वेट सेयर मात्र हो, अरू मेरो जिम्मेवारी छैन, म त्यहाँ कर्मचारीको रूपमा थिएँ, त्यहाँ केही लाख तलब लिन्थेँ, त्यो बाहेक मेरो त्यसमा केही थिएन, त्यो स्वेट सेयर मैले काम गरे बापत मैले पाउने हो भनेका छन् नि।
त्यो भनेर कहाँ पाइन्छ? लेखापढी गर्न जान्ने होइन, एउटा सक्षम मनस्थिति नबिग्रेको, डाक्टरले प्रमाणित नगरे मनस्थितिलाई भनौँ न, र देशको उप प्रधानमन्त्री पनि भइसकेका मान्छेले मैले यो कुरो जान्दिनँ, मैले यो कुरो गर्दिनँ भन्न पाइन्छ? ऊ आफै चाहिँ मतलब के भने सिइओ भन्दा कार्यकारिणी अधिकृत भएको ठाउँमा यो पैसा कहाँ आयो मलाई थाहा छैन भन्न पाइन्न नि त, उसको जिम्मेवारी हुन्छ। त्यस कारणले उसले ऊ ठगी हुँदैन, सहकारी ठगीमा गनिँदैन। ऊ सहकारीबाट ठगी गरेर ल्याएको पैसा चाहिँ हिनामिना गरेकोमा
दोषी हुन सक्छन् रवि लामिछाने, कारवाही भोग्न हुनुपर्छ।
दोषी पक्का पक्कै दोषी हुन्छ, पक्का पक्कै दोषी हुन्छ। ठगी हुँदैन। ठगी गर्ने त अर्कै हो नि। जनताले ठग्ने को हो? सहकारी। सहकारीको चाहिँ मतलब के भने ऊ को हो? सञ्चालक जेबी राई समेत यिनी त त्यहाँ सहकारीमा पुगेको छैनन् नि। तर त्यो ठगेर ल्याएको पैसा माटो भएर यिनले समाते
त्यसो भए आज यो समितिको बयानमा के हुन्छ? रविले जीबीको नाम पोल्छन् कि के गर्छन्? सबै जिम्मेवारी रविलाई देखाइदिने, आफू चोखिन खोज्छन् कि के?
होइन। सबै जिम्मेवारी जीबीलाई देखाएर आफू चोकिन खोज्छन्।
तर जीबी आयो भने त छोड्दैन, किनभने जीबीको पैसा सञ्चालन गरेन राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको छ, कुरै गरौँ भने छोड्छ जीबीले?
आज यो बयानमा के के हुन्छ? अब रविलाई के के सोधिन्छ? सबै प्रक्रिया कसरी आयो पैसा के हो भन्ने सोधिन्छ कि प्रमाणहरू पनि बुझाउनु पर्छ रवि?
होइन होइन, सोधिन्छ, तर ऊ जहिले पनि इन्कार गर्छ, उसको कामै इन्कार गर्ने, मलाई थाहा छैन। अब स्वाट दिएर चाहिँ पुलिसले चाहिँ स्वाट दिएर चाहिँ गर्नु पायो भने अर्को हुन्थ्यो कि पोलिमर चाहिँ मतलब के भने बयान लिनु पऱ्यो, त्यो उसले समिति लिन सक्दैन, पुलिसमा पठाउनु पऱ्यो होइन। त्यस कारणले उसले जहिले पनि इन्कार गर्छ, इन्कार। अब अहिले तपाईँको बेचन झाले इन्कार गरिरहेको छ, ल तपाईँ के गर्नुहुन्छ ल बताउनुहोस् त। बेचन झाका मालिकहरू मन्त्री प्रधानमन्त्री भइसके होइन, अब बेचन झा चाहिँ जेलमा छन्, अब उसले 15 दिनदेखि बयानै दिइरहेको छैन, अब कुटपिट गरेर बयान लिन मिल्दैन प्रजातन्त्रमा। अब पोलिमर चाहिँ मतलब के भने उसबाट चाहिँ बयान लिने भन्ने हो भने त्यो ऊ इन्कार गरिरहेको छ, त्यस्तो हुन्छ कि। त्यस कारणले यो प्रजातान्त्रिक भने यो मतलब के भने देशमा हुने खानीले शक्तिले जे पनि गर्छ होइन,
अब जीबी राईको विषयमा अनुसन्धान गर्न नेपाल प्रहरी विदेश नै जाँदैछ भन्ने पनि सुनिएको छ। के छ त्यहाँबाट गएर नेपाल नै ल्याउने प्रक्रिया अघि बढ्छ कि त्यहीँ मात्र अनुसन्धान गरेर?
त्यहाँ ल्याउन सक्छ, ल्याउने प्रक्रिया अगाडि बढाउनै पर्छ। नेपाल कमजोर छैन भने लिएर आउनै पर्छ।
अब के अहिलेको यो सरकार जुन नेताहरूले प्रश्न उठाइरहेका थिए, जो जो व्यक्तिहरू रमेश लेखक, गगन थापा, यिनीहरूकै सरकार बनेको छ अहिले, के रविमाथि छानबिन गरेर आफूले भनेकै जसरी अहिले रविलाई दोषी देखाउन सक्लान् त?
होइन, जेबी राई नआइकन रवि दोषी देखिन्न। अहिले त तपाईँको रविका पैसा आएको, रविको कम्पनीमा पैसासम्म आएको छ, रविले ठगेको छैन नि, ठग्ने त जेबी राई हो नि। यो चाहिँ जेबी राईले चाहिँ जनता ठग्यो, यो संस्थाले चाहिँ त्यो ठग्ने महाठग भयो चाहिँ नि, तर कानुनले महाठग भन्दैन, हामीले गर्दा महाठग देखिन्छ त्यहाँ, बुझ्दैन। ठगी कसले गर्यो? जनतालाई पीडा दिएर सहकारीले गर्यो। सहकारी भनेको सञ्चालक भयो, त्यो ठग भयो। त्यो ठगको पैसा ल्याएर चाहिँ मतलब यहाँ चाहिँ महाठग भनियो। तर यो नैतिकताको आधारले कानुनले महाठग भन्ने निर्णय गर्न सक्दैन, ठग भन्नै सक्दैन त्यहाँ। हामीले त महाठग भन्न मिल्छ, कानुनले उसलाई केही भन्न मिल्दैन।
अब के हुन्छ यसको अन्तिम प्रक्रिया? सहकारीको यो विशेष छानबिन समितिले प्रतिवेदन बुझाउँछ, त्यसपछि दोषी देखिएमा पैसा फिर्ता गर्नेसम्म मात्र हुन सक्छ कि कानुनी कारवाही पनि हुन्छ?
हो, त्यति मात्रै कानुनी कारबाही हुँदैन, पैसा फिर्ता हुनेसम्म हुन्छ।
हुन्छ। अन्तिममा एउटा मात्रै जल्दो बल्दो विषय छ। हालसालै मात्र सरकारले नेपालमा गत फेरि खोल्ने तयारी गरेको छ। चिनिया पक्षले पटक पटक नेपाल सरकारलाई पत्र लेख्यो, खोल्नुपर्छ भनेर 8वटासम्म पत्र लेख्यो। अब खोल्ने अन्तिम तयारी छ भनिन्छ। यो खोल्दा तपाईँ दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ?
होइन, अब यो टिकटक भन्ने कुरा चाहिँ तपाईँको हेर्नुहोस्, अब नितान्त यो अब नयाँ आएको टेक्नोलोजी हो। अब यसलाई जतिसुकै चाहिँ तपाईँको चाहिँ नि बन्द गरेर बन्द हुन सक्दैन। अब अहिले पनि चलिरहेको छ नेपालमा टिकटक होइन, तर के भने अलिक घुमाएर चलिरहेको छ, भिपिएनबाट चलिरहेको छ, घुमाएर चलिरहेको छ, चल्न त अहिले पनि चलिरहेको छ नि, डाइरेक्ट छैन।
त्यो भिपिएनबाट चलिरहेको, सरकारी कानुनी रूपमा चलेको छैन।
तर अब रोक्न सक्दैन, हेर्नुहोस्, छोड्दा बेसै हुन्छ।
के छ यसका केही नकारात्मक पक्षहरू देख्नुहुन्छ तपाईँले?
नकारात्मक पक्ष धेरै छ नि। अब तपाईँको यो तपाईँको चाहिँ मनपर्दो हेर्नुहोस्, आइमाईहरू चाहिँ नि अश्लील छाडाहरू गरिरहेका छ, छाडा बोलीहरू नसकिने छ, अब जिउका कपडाहरू खोलेर देखाइरहेका छन् हेर्नुहोस्, गीत पनि त्यस्तै किसिमको, त्यो चाहिँ रोक्नुपर्छ।
अश्लील छाडा छन्, हेर्नै नसकिने खालका छन्, परिवार बसेर हेर्नै नसकिने दृश्य पनि आए भने धेरै मान्छेहरू।
त्यसलाई चाहिँ अलिकति कडा कानुन लगाएर रोक्नुपर्छ।
अब एउटा सरकार
तर साइबर कानुनले गर्न सक्छ है फेरि
योभन्दा अगाडि ओलीकै सहमतिमा प्रचण्ड सरकारले त्यो बन्द गर्यो, अहिले ओली नै फेरि किन खोल्न अग्रसर भइरहेछन् जस्तो लाग्छ तपाईँलाई?
होइन। ओलीको चाहिँ नि मतलब के मेरो समयमा मैले टिकटक खोलेँ भनेर चाहिँ नि एउटा जनमत लिन सक्छन् कि त्यस्ता व्यक्तिहरूको
तर त्यति बेला आफ्नै चरित्र हत्या भयो, नेताहरूको चरित्र हत्या भयो भनेर प्रचण्डलाई दिनदिनै ओलीले भेटेका खबर आइरहेका थिए नि, तर अहिले आफै किन खोल्न लाग्यो?
हो। त्यही त, अब त्यो त मतलब के भने भोलि फेरि मतलब उसले महसुस गर्छन्, फेरि बन्द गर्छन्।
कि चिनिया दबाब हो यो?
चिनी त चिनी
7-8 चोटि पत्र आइसक्यो, हामी कानुन मान्न तयार छौँ, गर्छौँ भनेर प्रतिबद्धता जनाइसक्यो भनेर।
हो, चिनिया दबाब भनेको यो टिकटक चलाउने चिनिया सरकार होइन कि, तपाईँले बुझ्नुहोस्।
चिनिया कम्पनी त हो नि।
कुनै कम्पनी भने कम्पनी भने के हो र, भोलि बन्द हुनसक्छ। एउटा कम्पनीले भन्दैमा चिनले बोले हुन्छ, नचाहिने कुरा गर्नुहुन्छ।
अब यी अश्लील छाडा गतिविधिलाई कसरी रोक्न सकिन्छ?
हो त्यो चाहिँ त्यो साइबर क्राइमले
निर्देशिकाहरू कानुन अलि बलियो बनाउनु,
होइन, त्यो साइबर क्राइममा छ त यो कानुनले मतलब के भने तपाईँको निर्णय लिन सक्छ, कारवाही गर्न सक्छ, फटाफट कारवाही गर्नुपर्छ।
त्यो गर्यो भने रोकिन्छ, यो टिकटक राम्ररी चलाउन सकिन्छ नेपालमा।
एकदम चलाउन सकिन्छ।
के भन्नुहुन्छ त ओली सरकारको यो कदमलाई के भन्नुहुन्छ?
होइन, यो कुनै कत्रो ठुलो कुरो गरेर मलाई धन्यवाद दिउँ उसलाई होइन, तपाईँलाई बधाई दिनु भने खासै कुरो ठुलो कुरो होइन, चलिराखेको थियो, अहिले घुमाएर चलिरहेको छ, अब डाइरेक्ट चल्छ। तर यो चलाउन खै छाडा चलाउनु भएन, यसलाई कन्ट्रोल गर्नुपर्छ।
धेरै यो टिकटकबाटै मोडेल बनेका छन्, चर्चित बनेका छन्, बिजनेस बढेको छ धेरैको, धेरैले त घर पनि बनाएका छन्। यो त सकारात्मक पक्ष हो नि,
कति मान्छेको चाहिँ मतलब मृत्यु पनि भएको छ, सुसाइड गरिरहेको छ, तपाईँलाई थाहा छैन, कतिको डिभोर्स भइरहेको छ यही टिकटकले गर्दा, हो कि भन्नुहोस् न। त्यो हामी छ नकारात्मक पक्ष धेरै, नकारात्मक पक्ष धेरै छ।
नकारात्मक पक्षहरू पनि छन्, सकारात्मक पनि छन्।
अब जस्तो पोलिटिकल कुरा गर्दा हाम्रो टिकटकमा हाम्रो कुरा जाँदा राम्रो हो, तर चाहिँ मतलब के छाडा लेडीहरूले जिउ सबै देखाएर चाहिँ मतलब के भने सेक्सका कुरा गरेर आदि इत्यादि कुरा गरेर चाहिँ टिकटक आउँछ भने त्यो राम्रो कुरो होइन, समाजको हितको लागि हुँदैन।
हस्, यहाँले अमूल्य समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।